अनि परमेश्वरले सोलोमन राजालाई भन्नुभयो, सोलोमन तिमीले माग, के माग्न चाहन्छौ तिमीले माग भन्दा सोलोमन राजाले, ईश्वर तपाईको राज्य धरतीमा यस्तो दिन 2 गुणा र रात 4 गुणाको हिसाबले बढ्दै गइरहेको छ, मलाई केही चाहिँदैन पिता, ती तपाईका सन्तानहरूलाई सही न्याय गर्न सक्ने आत्मा दिनुहोस् पिता, मलाई त्यो भए पुग्छ। ओ my God, ईश्वर यति प्रसन्न हुनुभयो, यति खुसी हुनुभयो, सोलोमन मैले सोचेको र मैले कल्पना गरेको भन्दा पनि तिमीले यो जनको हितमा मागेको कारणले, तिम्रो आफ्नो लागि तिमीले मागेनौ, तिमीले जो जनहरूको मागेको कारणले यो इतिहासमा तिमीभन्दा धनी राजा कोही हुने छैनन्, कोही पनि थिएनन् र हुने पनि छैनन्, तिमी त्यति आशिषित हुनेछौ। परमेश्वरले त्यसरी आशिष दिनुभयो। कसलाई? सोलोमन राजालाई। जब हामीले अरूको हित खोज्न सुरु गर्छौँ नि, आशिष हामीमा आउन सुरु गर्छ। प्र्याक्टिकल गर्नुहोस्, अहिले भर्खरै प्र्याक्टिकल गर्नुहोस्। आजबाट म ल पिता, जसरी सोलोमन राजाले आफ्नो लागि खोज्न सक्थ्यो नि त, नै, जसरी सोलोमन राजाले आफ्ना जनहरूको लागि हितमा के खोज्नु भयो त? जनहरूको हित खोज्नुभयो। त्यसरी नै पिता आजबाट म पनि प्र्याक्टिकल गर्छु पिता, मैले पनि अन्यायमा परेकाहरूलाई न्याय दिन सकौँ है पिता। हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मात्र कल्पना गर्नुहोस्, अहिले भोलिबाट सुरुवात गर्नुहोस्, तपाईँको जीवनमा आशिष फर्की फर्की आएन भने म पोखरामा रहन्छु, सर मलाई त आएन भन्नुहोस्, त्यसको जिम्मेवारी म हुन्छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जब तिमीले अरूको हित खोज्न सुरुवात गर्छौ नि, म तिम्रो हितमा सपोर्ट खम्बा बनेर उभिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। आज हामी पछाडि पर्नेको कारण, आज हाम्रो उद्देश्य पुरा नहुनुको कारण, किनकि यो जिन्दगी कहिले गएर अन्त्य हुने हो कसैलाई पनि थाहा छैन। यो विश्वबाट 5 लाख मानिसले बिहान उदाउँदै गरेको घाम देख्न पाउनुहुन्न। कमसेकम पिता हजुरले मलाई त्यो 5 लाख भित्र पार्नु भएन, ईश्वर हजुर धन्य हुनुहुन्छ, हजुर धन्य हुनुहुन्छ पिता, कमसेकम मलाई त्यो 5 लाख भित्र पार्नु भएन। त्यसैले कहिले हाम्रो अन्त्य हुने हो थाहा छैन पिता, आजबाट मैले हरेकको हित खोज्ने काम तपाईँको राज्यमा गर्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वर, त्यो आत्मा।